はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीले गएको लास्ट भिडियोमा चाहिँ, हुन त मैले लास्ट भिडियो चाहिँ आज जापानको चाहिँ स्यालेरीको बारेमा बनाएको थिएँ। अब धेरैजनाले चाहिँ त्यसको भिडियो रिक्वेस्ट गर्नुभएको थियो अनि त्यसपछि N3को भिडियोहरू पनि रेगुलर रूपमा आउँछ भनेको थिएँ मैले भन्न चाहिँ, तर अब नेपालको त्यस्तो परिस्थितिको बिचमा मैले भिडियोहरू बनाउन त्यति उचित पनि लागेन, त्यो हुनाले मैले चाहिँ भिडियोहरू चाहिँ हालेको थिइनँ। अब चाहिँ जे होस् नेपालमा पनि अब साम्य हुँदैछ बिस्तारै, अब चाहिँ पढाइ पनि तपाईँहरूले पनि कन्टिन्यू गर्दै हुनुहुन्छ होला र म भिडियो पनि बिस्तारै कन्टिन्यू गरिदिन्छु भनेर है त। आज चाहिँ हामीहरू सेकेन्ड विकको है, जुन हामीले सो मातोमेको पढिराखेका छौँ, सो मातोमेको चाहिँ सेकेन्ड विकको चाहिँ आज हामी डे 3मा छौँ है। डे 2सम्म हामीले अलरेडी गरिसकेका छौँ, अर्थात् लेसन 8सम्म, अहिलेसम्म टोटल 8वटा भिडियो भयो N3को सो मातोमेको भोकाबुलरी भने लेसन 8सम्म हामीले गरिसकेका छौँ। अब चाहिँ हामी गर्छौँ एज अ लेसन 9 अर्थात् सेकेन्ड विकको चाहिँ डे 3को है। मैले सधैँ भने जस्तै तपाईँहरूलाई भन्दै आइराखेकै कुरा हो, मैले यो चाहिँ निहोङ्गो सो मातोमे N3को बुकबाट चाहिँ तपाईँहरूलाई रिफरेन्सको रूपमा चाहिँ लिएर पढाइराखेको छु। तपाईँहरूसँग यो निहोङ्गो सो मातोमेको बुक छ भने, PDF छ भने त्यहाँ भएका कुराहरू र मैले पढाउने कुराहरू सिमिलर नै हुन्। त्यसलाई चाहिँ एकचोटि यसो हेर्नु होला बुकसँग रिलेटेड भएर पढ्दाखेरि पनि है। अनि अर्को जुन यिनीहरूको एक्सर्साइजहरू हुन्छ, एक्सर्साइजहरू पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म बिस्तारै भिडियो बनाइदिन्छु। मैले अहिले चाहिँ जस्ट भोकाबुलरी मात्र बनाइराखेको छु, एज अ यसको मक टेस्ट जसरी अथवा त्यसको चाहिँ एक्सप्लेन गर्ने हिसाबले कसरी तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो पनि तपाईँहरूले भन्नुहोला, म त्यही अनुसारले बनाइदिन्छु है त। तोरी आएजो आज चाहिँ हामी जान्छौँ जुन अब डे 3 छ हाम्रो, अब सेकेन्ड विकको चाहिँ डे 3 अर्थात् मिक्खामेमा छौँ। यसमा पनि मेन टपिक, अब सेकेन्ड विकको मेन टपिक भनेको गाइसिउचु सिमास्यो भनेर छ, बाहिर निस्कौँ कतै जाउँ भन्ने हिसाबमा चाहिँ। त्यसपछि आज हामी छौँ मिक्खामेमा है। मिक्खामेमा चाहिँ देन्स्यानी नोरिमास्यो, हामीले गएको उसमा पनि देन्स्यानी नोरिमास्यो भन्ने कुरा पढाएका थियौँ। जस्तो फुचुखामेमा पनि यो चाहिँ मारु नि हो, अर्थात् यो चाहिँ दोस्रो दिन हो। अब देन्स्यानी नोरिमास्यो भन्ने पनि यो चाहिँ सेकेन्ड पार्ट हो भनेर बुझ्नु होला है। जस्तो बुकमा चाहिँ एउटा माङ्गा दिएको छ है, जस्तो यो माङ्गा यसो हेर्दाखेरि पनि, माङ्गा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अब केटा मान्छे चाहिँ मोबाइल चलाएर बसिराखेको छ एउटा ट्रेनको सिट भनेर बुझ्नुहोस् अहिलेलाई, ट्रेनमा चाहिँ। अनि एकजना बुढो मान्छे चाहिँ लौरो टेकेर आएको एकजना बुढो मान्छे चाहिँ उभिराखेको छ भने अब यहाँबाट चाहिँ जुन हाम्रो अब कन्डक्टर भन्छौँ हामीले है, स्यास्योले चाहिँ अनाउन्स गर्दैछ है, उसले चाहिँ माइकबाट चाहिँ केही भन्दैछ, के भन्दै रहेछ भन्दाखेरिमा चाहिँ अनाउन्समेन्ट पहिला सुन्नुहोस् है त।
お年寄りや体の不自由な方に席をお譲りください。なお、優先席近くでの携帯電話のご使用はご遠慮ください。
सो जा खारादा नो फुजिउना खाता नि सेकी हो युजुरी कुदासाई भनेको चाहिँ शारीरिक रूपमा अशक्त भएको व्यक्तिलाई चाहिँ सिट छोडिदिनुहोस् भने है। यहाँ एकजना केटा मान्छे चाहिँ मजाले मोबाइल चलाएर चाहिँ बसिरहेको छ, यता बिचरा एउटा बुढो मान्छे चाहिँ लौरो टेकेर उभिराखेको छ कुप्रेर भने एज अ कन्डक्टरले के गरिराखेको छ त, अनाउन्समेन्ट गरिराखेको छ है। नाओ भनेको चाहिँ साथसाथै युसेनसेकी नो चिखाकुदे भनेको जस्तो यो केटा मान्छेको पछाडिपट्टि चाहिँ त्यहाँ युसेनसेकी भनेर लेखिएको छ है। यो चाहिँ अब एउटा अतिरिक्त एक हिसाबले चाहिँ छुट्याइएको सिट भन्ने हिसाबले जस्तो अशक्त व्यक्तिहरूको लागि चाहिँ प्राथमिकताको सिट भनेर पनि भन्छौँ हामीले। त्यसको चिखाकुदे भनेको त्यसको वरिपरि चाहिँ खेताई देनवानो गोरियो वा गोएनर्यो कुदासाई भनेको चाहिँ त्यहाँ बसेर चाहिँ खेताई देनमा चाहिँ नचलाउनुहोस् भनेको है। कतिपय केसमा चाहिँ जस्तो हार्टको पेसेन्टहरू हुन्छ होइन, उनीहरूको अगाडि चाहिँ जस्तो यो इलेक्ट्रिक वेभ, अब एउटा डिभाइस भनेको के हो, इलेक्ट्रिक हो, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ असर पुर्याउन सक्ने सम्भावना हुन्छ भनेर पनि के गर्दैछ त, फोन नचलाउनुहोस् त्यहाँ बसेर, त्यहाँ चाहिँ सिट छोडिदिनुहोस् बुढा मान्छेलाई भनेर चाहिँ भन्दैछ है। हुन्छ, अब जान्छौँ हामी ओबयमास्यो भन्ने तोकोरो मित्य मिमास्यो। ओबयमास्योमा पनि अब हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, चेत्तो मित्य मिमास्यो है त। जस्तो ओबयमास्योमा सबैभन्दा सुरुमा चाहिँ जस्तो पुरातो होमुगा कोन्जाचु सित्तेइरु है। कोन्जाचु सित्तेइरु भने त सबैलाई थाहै छ, भिडभाड हुनु भन्ने अर्थ लाग्छ। पुरातो होमु भनेको चाहिँ प्लेटफर्म भनेको है। जस्तो रेलको प्लेटफर्ममा चाहिँ मान्छेहरूको भिडभाड लाग्नुलाई हामीले के भन्ने रहेछौँ त, पुरातो होमुगा कोन्जाचु सित्तेइरु भनेर भन्ने रहेछ। रेल प्लेटफर्म चाहिँ भिडभाड भइराखेको छ भन्ने अर्थमा है। त्यस्तै गरेर हाकुसेन नो उचिगावा नि सागारु।
जस्तो अब यो हाकुसेन भने चाहिँ खासमा अब सेतो लाइन भन्नु खोजे है। हाकु अब एक हिसाबले जुन सिरोहीको चाहिँ आज एक हिसाबले चाहिँ हाकुसेन भन्नेमा खान्जी पनि सेन भनेको लाइन भन्ने अर्थ भयो भने त्यस्तै गरेर हाकुसेन भन्यो भने चाहिँ सेतो लाइनभित्र चाहिँ उभिनुहोस् भनेको है। सेतो लाइनभित्र उभिनुहोस् भनेको चाहिँ अथवा सेतो रेखाभित्र, लाइन भनौँ रेखा भनौँ एउटै कुरा भयो, सेतो रेखाभित्रपट्टि चाहिँ उभिनु भन्ने अर्थ लाग्यो है। त्यस्तै गरेर सोतोगावा भन्यो भने बाहिरपट्टि अथवा बाहिरी भाग भन्ने थाहा छँदैछ। यदि जस्तो अब हाकुसेन नो उचिगावा भन्ने ठाउँमा अथवा उचिगावा भन्ने ठाउँमा चाहिँ सोतोगावा भन्यो भने चाहिँ सेतो लाइनको चाहिँ बाहिरपट्टि उभिनुहोस् भन्ने अर्थ लाग्छ है। अनि किरोसेन भनेको चाहिँ, किरोसेन भनेको अब किरो भनेको कलर भयो अर्थात् पहेँलो भयो, पहेँलो रेखा अथवा पहेँलो लाइन। जस्तो प्लेटफर्ममा चाहिँ ट्रेन चढ्ने जुन ढोका खुल्छ, गेट खुल्छ, त्योभन्दा अगाडिपट्टि एउटा पहेँलो लाइन हुन्छ, त्योभन्दा पछाडिपट्टि चाहिँ उभिनु पर्ने हुन्छ, अगाडिपट्टि उभिनु पाइँदैन है। यदि अगाडिपट्टि उभियो भने त्यसै गरी अघि जस्तै गरी चाहिँ अनाउन्समेन्टहरू हुन्छ भन्ने कुरा हो। यो चाहिँ पहेँलो रेखा भन्ने अर्थ भयो है। त्यसपछि गएर अब तोक्यो, जस्तो तोक्योगा चुखा सुरु भनेको चाहिँ तोक्यो भनेको चाहिँ एक हिसाबले हामीले द्रुतगामी रेल भन्छौँ नि, द्रुतगामी रेल चाहिँ रोकिँदैन भन्ने अर्थ हो है। अर्थात् रोकिँदैन अथवा सिधै जान्छ, कतै पनि बिचका स्टेसनहरूमा चाहिँ रोकिँदैन, यो चाहिँ द्रुत गतिमा चाहिँ सिधै जान्छ भन्ने अर्थ हो। जस्तो हामीले अब तोक्यो भन्यो भने चाहिँ यसलाई चाहिँ अब नेपालीबाट चाहिँ द्रुतगामी रेल भनेर भनिन्छ है। त्यो चाहिँ रोकिँदैन भनेको, चुखा सुरु भनेको चाहिँ त्यो चाहिँ पार हुन्छ, रोकिँदैन भनेको है। त्यस्तै गएर अब ज्योस्या सुरु भन्यो भने ज्योस्या सुरु भनेको रेलमा चढ्नु अथवा हामी चाहिँ अब गाडी चढ्ने भन्छौँ अथवा त्यस्तै गरी रेल चढ्ने भनिन्छ नि, रेलमा चढ्नु भन्नु पर्यो भने चाहिँ ज्योस्या सुरु भनेर भनिन्छ है, रेल चढ्नु। अब त्यस्तै गरी रेलबाट ओर्लिनुलाई पनि जस्तो गेस्या सुरु भनेर भनिन्छ है। गेस्या सुरु भन्यो भने चाहिँ रेलबाट ओर्लिनु, रेलबाट ओर्लिनु भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ गेस्या सुरु भनेर भन्न सक्छौँ है। साथसाथै जस्तो हास्य सुरु भन्यो भने चाहिँ हास्य सुरु हुन त अहिले तल गएर फेरि पढ्छौँ हामीले अरू कुराहरू पनि। हास्य सुरु भन्यो भने चाहिँ तपाईँहरू ठ्याक्क क्या रेल चाहिँ मानौँ एक तपाईँ चाहिँ खुड्किलाबाट त्यो प्लेटफर्ममा उक्लिँदै हुनुहुन्थ्यो होइन, हतार हतार गइरहनु भएको थियो, ठ्याक्क तपाईँहरू त्यो उसमा पुग्नु र रेल चाहिँ हिँड्नु क्या, रेल चाहिँ छुट्नु भनौँ न एक हिसाबले। तपाईँहरू रेल चढ्न ठ्याक्कै जाँदा जाँदै नै रेल गुडिदिनु अथवा रेल चाहिँ जानु, त्यस्तोलाई चाहिँ हामीले हास्य सुरु भनेर भन्छौँ है। जस्तो रेल चढ्न जाँदा जाँदै छुट्नु भन्ने अर्थ पनि लाग्छ यसको। त्यस्तै गएर अर्को छ अब देन्स्यानो नाखा वा गारा गारा दा। देन्स्यानो नाखा वा गारा गारा दा भने चाहिँ मान्छे चाहिँ छ, मान्छे नभए चाहिँ होइन रेलभित्र, तर खाली खाली जस्तै छ होइन। एउटा अब लामो अब सिटहरूमा चाहिँ दुईजना तिनजना मात्र छ अथवा एउटा जुन डिब्बा हुन्छ त्यसमा चाहिँ तिन चारजना मात्र छ भने त्यो चाहिँ के हो त गारा गारा दा हो, खाली खाली जस्तै छ हेर्दाखेरि। अब हामीले भन्छौँ नि बस त खाली थियो भन्छौँ नि त, अब कतै जाने ओर्ने पर्ने बेलामा बस खाली थियो भन्नुको अर्थ एकजना पनि थिएन त्यसमा भन्ने चाहिँ होइन, तर अलिअलि मात्र मान्छे थियो, मजाले सिटहरू चाहिँ पाइया थियो भन्छौँ नि हामीले। त्यही अनुसारले चाहिँ देन्स्यानो नाखा वा गारा गारा दा भनेको चाहिँ रेलमा मानिसको सङ्ख्या कम हुनु अथवा खाली जस्तै हुनु भन्ने अर्थ चाहिँ यसको लाग्यो है। त्यस्तै गरेर अब बिल्कुलै खाली थियो, त्यो डिब्बामा चाहिँ तपाईँभन्दा बाहेक अरू कोही पनि थिएन भने त्यस्तो बेलामा चाहिँ खाराप्पो भन्ने अर्थ लाग्छ है। खाराप्पो भन्यो भने अथवा देन्स्यानो नाखाका खाराप्पो भनेर भन्ने हिसाबले चाहिँ आयो भने त्यसले चाहिँ पूर्ण रूपमा खाली भन्ने जनाउँछ है। पूर्ण रूपमा खाली हुनु भन्ने चाहिँ अर्थ लाग्छ खाराप्पोले। त्यस्तै गएर अर्को छ अब मानिन देन्स्या दे चुकिन सुरु भनेको चाहिँ मानिन देन्स्या भनेको नामैमा पनि मानिन भनेको चाहिँ भरि भनेको है। जस्तो अघि हामीले गारा गारा दा भनेको थियौँ, अब गारा गारा दाको ठ्याक्कै हान्ताइ के भयो त मानिन देन्स्या भयो क्या। मानिन देन्स्या भनेको चाहिँ मान्छेको सङ्ख्या भरि भएको अथवा अब चाहिँ मान्छे नै अट्न सक्ने सम्भावना छैन, त्यस्तो अवस्थालाई चाहिँ हामीले मानिन देन्स्या भन्छौँ। अब मानिन देन्स्या चाहिँ चुकिन सुरु भन्यो भने चाहिँ त्यो एकदमै भिडभाड भएको रेलमा चाहिँ यात्रा गर्नु भन्ने अर्थ लाग्यो है। जस्तो भिडभाड भएको रेलमा यात्रा गर्नु भनेर यतापट्टि पनि मैले लेखिदिएको छु। यात्रा गर्नुको अर्थ अब एउटा स्टेसनबाट अर्को स्टेसन जानु अथवा यात्रा त यसै पनि त्यो कुरा नि यात्रा नै भइहाल्यो है। त्यस्तै गएर अब यहाँ चाहिँ देन्स्या गा युरेरु भनेर भन्दैछ। देन्छ्यागा युरेरु भनेर चाहिँ अब प्लेटफर्ममा गुड्ने भयो नि त होइन, अथवा हामीले चाहिँ अब त्यसलाई चाहिँ रेलको पट्रीमा चाहिँ त्यो गुड्ने भयो। त्यो हुनाले गर्दाखेरि कहिलेकाहीँ मोडहरू आउँदाखेरि अथवा टर्निङहरू आउँदाखेरि या भनौँ कुनै पनि कारणले नर्मल हिँड्दै पनि के हुन्छ त हल्लिराखेको हुन्छ नि। रेल हल्लिन्छ अथवा रेल हल्लिनु भन्नलाई चाहिँ हामीले देन्छ्यागा युरेरु भनेर भन्छौँ है। ओहो रेल हल्लियो भन्छौँ नि, अथवा बस कस्तो हल्लिएको भनेर भन्छौँ नि। बसहरू चाहिँ अब खाल्टाखुल्टी पर्दा पनि घान्डा गुन्डुङ गर्ने हुन्छ नि। त्यस्तो केसलाई चाहिँ हामीले के भन्यौँ त अब रेलको केसमा चाहिँ देन्छ्यागा युरेरु भनेर भन्न सक्छौँ है। रेल हल्लिनु भन्ने अर्थ लाग्छ। त्यस्तै गएर सिहाचु, सिहाचु भनेको चाहिँ अब सिहाचु र हामीले अर्को पनि पढ्छौँ, अहिले बिस्तारै जान्छौँ। जस्तो सिहाचु भनेको चाहिँ कुनै पनि दिनमा पहिलो रेल है, जस्तो अब 24 घन्टा चल्ने ठाउँमा त त्यो कुरा भएन होइन, 24 घन्टा चाहिँ कन्टिन्यू चलिराख्ने। तर जापानमा लगभग अब बिहान 6 बजेदेखि भनौँ अथवा बिहान चाहिँ 5 अथवा 4 बजेदेखि राति चाहिँ 12 बजेसम्म त्यो हिसाबले चाहिँ बढी जस्तो ठाउँमा रेल चल्छ। जस्तो बिहान 5 बजे चाहिँ सबैभन्दा पहिलो रेल चाहिँ स्टार्ट हुन्छ भने त्यो दिनको पहिलो रेललाई चाहिँ हामीले सिहाचु भनेर भन्छौँ। जस्तो यतापट्टि हाजिमारुको खान्जी पनि आएको छ, त्यो सिहाचु भन्यो भने चाहिँ अथवा सिहाचु देन्छ्या पनि भनिन्छ। सिहाचु देन्छ्या भन्यो भने चाहिँ त्यो दिनको चाहिँ पहिलो रेल है, पहिलो रेललाई हामीले सिहाचु देन्छ्या भनेर भन्छौँ, दिनको पहिलो रेल भन्ने अर्थ भयो। त्यस्तै गरेर अब सिउदेन भन्यो भने अथवा सिउदेन अब एक हिसाबले यही देनले पनि देन्छ्या भन्ने अर्थ लाग्छ अथवा सिउदेन देन्छ्या पनि भनिन्छ। यो चाहिँ रातिको अन्तिम रेल, जस्तो 12 बजे चाहिँ सबैभन्दा लास्ट ट्रेन छ भने त्यो दिनको त्यो 12 बजेको ट्रेनलाई चाहिँ हामीले के भन्छौँ त सिउदेन देन्छ्या भनेर भन्छौँ है। त्यो चाहिँ रातको अन्तिम रेल भन्ने अर्थ भयो। त्यस्तै गरेर अर्को छ अब यहाँ चाहिँ सिहाचु एकीकारा नोरु। अब सिहाचु एकीकारा नोरु भने चाहिँ कस्तो हो भने सबैभन्दा फर्स्ट स्टेसन अथवा लास्ट स्टेसन भन्ने हुन्छ नि त। रेल कहाँबाट सुरु भयो त, सिहाचु चाहिँ कहाँबाट सुरु भयो, एउटा कुनै न कुनै ठाउँमा गएर त त्यो अन्त्य हुन्छ होइन, रेल पनि अब कुनै न कुनै ठाउँमा गएर त रोकिन्छ। त्यस्तो केसमा चाहिँ जस्तो 10वटा चाहिँ मानौँ एउटा अब स्टेसनहरू छ भने त्यो एक फर्स्ट स्टेसनबाट चाहिँ चढ्नुलाई चाहिँ हामीले के भन्छौँ त सिहाचु एकीकारा नोरु भनेर भन्छौँ है। रेलमा चाहिँ हामी सिहाचु एकीकारा भनेको सबैभन्दा पहिलो स्टेसनबाट चाहिँ चढ्नु अथवा पहिलो स्टेसनबाट चाहिँ रेलमा चढ्नु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब सिउदेन दे ओरिरु, माथि हामीले चाहिँ अब सिउदेन भनेर रातको अन्तिम रेल भनेको थियौँ नि, तर सिउदेन दे ओरिरु भन्यो भने चाहिँ यो चाहिँ फेरि रातको अन्तिम रेलबाट ओर्लिनु भन्ने अर्थ लाग्दैन है। सिउदेन दे ओरिरु भन्यो भने चाहिँ सबैभन्दा अन्तिम स्टेसनमा चाहिँ गएर के गर्नु त ओर्लिनु। जस्तो एकबाट तपाईँ चढ्नुभयो त्यो चाहिँ फर्स्ट स्टेसनबाट चढ्नुभयो, त्यो चाहिँ सियाचु एकिनी नोरु भयो। अब सियाचु एकीकारा नोरु भयो है, पहिलो स्टेसनबाट चाहिँ चढ्नु भन्ने अर्थ भयो भने अर्को अब तपाईँ त्यसकै 10 नम्बरको स्टेसनमा गएर ओर्लिनुहुन्छ, त्यहाँभन्दा उता चाहिँ जाने ठाउँ छैन, रेल जाँदैन भने त्यस्तो केसमा चाहिँ के हुन्छ त सिउदेन दे ओरिरु, अर्थात् हामीले चाहिँ सबैभन्दा लास्ट स्टेसनमा चाहिँ ओर्लिनु, अन्तिम स्टेसनमा ओर्लिनु भन्ने अर्थ लाग्यो है। त्यस्तै अर्को गएर छ अब क्युकोकारा खाकुएकी तेइस्यानी नोरिखाएरु है। क्युकोकारा भनेको चाहिँ जस्तो हामीले चाहिँ एक्सप्रेस रेल भन्छौँ नि, एक्सप्रेस रेलबाट चाहिँ मानौँ लोकल रेलमा चाहिँ ट्रान्सफर हुनु, आफू चाहिँ रेल चाहिँ परिवर्तन गर्नु भन्नलाई चाहिँ जस्तो क्युको भनेको चाहिँ हाम्रो एक्सप्रेस वे भयो अथवा एक्सप्रेस रेल भयो। क्युकोकारा खाकुएकी तेइस्या भनेको चाहिँ हरेक स्टेसनमा चाहिँ रोकिँदै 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 जाने लोकल ट्रेन क्या। अब एक्सप्रेस वे भने चाहिँ कुनै पनि निश्चित स्टेसनमा मात्र रोकिने कुरा भयो। अब खाकुएकी तेइस्या भन्यो भने चाहिँ हरेक स्टेसनमा जस्तो 2-2 मिनटमा अथवा 3-3 मिनटमा चाहिँ एउटा स्टेसन आउँछ भने त्यो हरेक स्टेसनमा गएर रोकिने रेललाई चाहिँ हामीले के भन्छौँ त खाकिएकी, जस्तो खाकुएकी भनेर भन्छौँ। प्रत्येक रेलमा चाहिँ अब तेइस्या भनेको चाहिँ रोकिनु अथवा पार्क गर्नु भन्ने अर्थ चाहिँ होइन, फेरि रोकिनु भन्ने अर्थ हो। हरेक स्टेसनमा रोकिने रेलमा चाहिँ के गर्नु त नोरिखाए गर्नु, चेन्ज गर्नु, अर्थात् एक्सप्रेस रेलबाट लोकल रेलमा सर्नु भन्ने अर्थ भयो। त्यसै गरी नोरिखाए भन्यो भने जस्तो तपाईँहरू चिखातेचु चढेर जानुहुन्छ, चिखातेचु चढेर गइसकेपछि तपाईँ अब त्यहाँबाट चाहिँ ओर्लिएर अर्को ट्रेनमा अथवा चिखातेचु मात्र नभइकन जस्ट एक्जाम्पल मात्र भयो, चिखातेचुबाट जानुहुन्छ र तपाईँले चाहिँ जेआरमा चेन्ज गर्नुहुन्छ भने अथवा सितेचुमा चाहिँ तपाईँले चाहिँ चेन्ज गर्नुहुन्छ भने त्यो के हो त नोरिखाए हो।
भनेको एउटा स्टेसनबाट तपाईँ एउटा रेल चढेर जानुभयो अनि एउटा अर्को स्टेसनबाट चाहिँ तपाईँ त्यो रेलबाट ओर्लेर अर्को रेलमा चढेर जानुहुन्छ भने त्यो चाहिँ के हो त? नोरिखाए भनिन्छ त्यसलाई, रेल परिवर्तन गर्नु भन्ने अर्थ लाग्छ है नोरिखाए भन्यो भने। त्यस्तै गएर अब नोरी ओकुरेरु, नोरी ओकुरेरु भनेको चाहिँ अब टाइम नपुग्नु अथवा त्यहाँ चाहिँ रेल छुटाउनु भने जस्तो होइन। अब हुन त लगभग 5-7 मिनट, 10-12 मिनट अथवा म्याक्सिमम् 13-14 मिनटमा धेरै धेरै रेलहरू त लागि नै राखेको हुन्छ, तर कुनै निश्चित टाइमको रेल चाहिँ छुटाउनुलाई चाहिँ हामीले के भन्छौँ त? नोरी ओकुरेरु भनेर भन्छौँ, रेल छुटाउनु भन्ने अर्थमा है। त्यस्तै गएर अर्को छ अब नोरी सुगोसु। नोरी सुगोसु भन्यो भने चाहिँ गन्तव्य स्टेसन, तपाईँहरू चाहिँ मानौँ कतै जाँदै हुनुहुन्छ होइन, कतै जाँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ मानौँ अहिले 10वटा स्टेसनको जस्तो अघि मैले एक्जाम्पल दिएको थिएँ, तपाईँ फर्स्ट स्टेसनबाट चढ्नुभयो है, फर्स्ट स्टेसन जस्तो अब सियाचु एकीकारा तपाईँ चढ्नु भएको थियो, तपाईँ चाहिँ पाँचौँ स्टेसनमा ओर्लिनु पर्ने थियो, तर झुक्किएर तपाईँ छैटौँ स्टेसनमा पुग्नुभयो भने त्यसलाई चाहिँ भन्छौँ हामीले नोरी सुगोसु भनेर है। तपाईँ ओर्लिन चाहिँ पाँचौँ स्टेसनमा ओर्लिनु पर्ने थियो, तर अब कारणवश झुक्किएर अथवा तपाईँ अब हामी त काम गरेर ओरेर आउँदाखेरि त थाकिन्छ, निदाइन्छ होइन, निदाइएको हुन्छ। त्यस्तो केसमा चाहिँ यदि केही गरी कुनै कारणले चाहिँ तपाईँ एउटा स्टेसन नाघेर अर्को स्टेसनमा पुग्नुभयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? नोरी सुगोसु भनेर भन्छौँ है। गन्तव्य स्टेसन काटेर अर्को स्टेसन पुग्नु है, पाँचौँमा ओर्लिनु पर्ने तर छैटौँमा पुग्नु भन्ने अर्थ भयो यसको चाहिँ। त्यस्तै गएर अर्को अब नोरिकोसु भन्ने छ है। नोरिकोसु भने चाहिँ तपाईँ ओर्लिन चाहिँ पाँचौँमा ओर्लिनु पर्ने थियो, तपाईँ पहिलो स्टेसनबाट चढ्नु भएको थियो, तपाईँलाई ओर्लिन चाहिँ वास्तवमा पाँचौँमा ओर्लिनु पर्ने थियो, तर पाँचौँमा नओर्लिकन तपाईँ चाहिँ एक हिसाबले झुकिएर भनौँ अथवा जानी जानी नै पनि पाँचौँमा जानी जानीमा त भन्नै मिलेन फेरि, त्यो त अब जानी जानी ओर्लेकै कुरा भइहाल्यो, नत्र हामी चाहिँ पाँचौँमा ओर्लिनु पर्ने थियो, एकैचोटि दसौँ जुन लास्ट स्टेसन छ नि अन्तिमतिर पुग्नु अथवा छमै पुग्दाखेरि चाहिँ हामीले नोरिसुगोसु भन्छौँ होइन। पाँचमा ओर्लिनु पर्ने थियो, एउटा स्टेसन मात्र नाग्यो, छमा ओर्लियो भने त्यो चाहिँ नोरिसुगोसु भयो। अब नोरिकोसु भने चाहिँ 7-8तिर पुग्नु अथवा दसैँतिर अन्तिम स्टेसनतिरै पुग्नु भन्ने अर्थ चाहिँ नोरिकोसुले लाग्छ है। जस्तो गन्तव्य स्टेसनभन्दा पर अन्तिम स्टेसनतिर पुग्नुलाई हामीले के भन्छौँ त? नोरिकोसु भनेर भन्छौँ है। त्यस्तै गरेर अब उन्चिन हो सेसानसुरु भनेर भन्दैछ। उन्चिन भनेको चाहिँ भाडा हो है। जस्तो उन्चिन हो सेसानसुरु भन्यो भने चाहिँ भाडा मिलाउनु भन्ने अर्थ लाग्छ अथवा हिसाब किताब गरेर भाडा मिलाउनु भन्ने अर्थ लाग्छ है। त्यस्तै गरेर अर्को छ अब स्यास्यौगा स्यानाई अनाउन्सु हो सुरु। अब स्यास्यौका स्यानाई अनाउन्सु भनेर चाहिँ कस्तो भने, स्यास्यौ भनेको जस्तो अघि हामीले माङ्गामा पनि हेरेर पढेका थियौँ, त्यो चाहिँ कन्डक्टर भन्ने अर्थ थियो भने स्यास्यौ भनेको। त्यसपछि उसले चाहिँ केही कुरा भन्दै थियो नि त होइन, अनाउन्समेन्ट गर्दै थियो नि त, त्यहाँ चाहिँ बसेर चाहिँ मोबाइल नचलाउनुहोस्, वृद्धलाई चाहिँ सिट छोडिदिनुहोस् भनेर चाहिँ उसले के गर्दै थियो त, अनाउन्समेन्ट गर्दै थियो, त्यसलाई भयो है। जस्तो कन्डक्टरले रेलभित्र सूचना दिनु अर्थात् अनाउन्समेन्ट गर्नु भन्ने अर्थ भयो है। त्यस्तै गएर अब खेताइदेनवा है, खेताइदेनवा भने हामीले स्मार्टफोन पनि भन्छौँ। खेताइदेनवा भने चाहिँ वास्तवमै त्यो जुन पुरानो किप्याडवाला मोबाइलमा पनि अझै फोल्डेबल भनौँ अथवा ल्यान्डलाइन फोनहरूलाई विशेष गरी खेताई भने चाहिँ ल्यान्डलाइन फोन त यसै पनि देनवा मात्रै भयो। ल्यान्डलाइन भन्दा पनि अब ल्यान्डलाइनमा पनि तपाईँहरूको जुन एउटा चाहिँ तारसहित भएको जुन कानमा लगाउनेवाला त्यो माइक्रोफोन कानमा लाउनेवाला हुन्छ, त्यसलाई चाहिँ अब देनवा मात्र भन्छ। अनि त्यसैसँग कनेक्ट भएको झट्ट हेर्दाखेरि मोबाइल जस्तो रिसिभ गरेर चाहिँ हामीले फोन उठाउन ओर्न मिल्ने त्यो एउटा म पिक्चर यतापट्टि भेटेँ भने म तपाईँहरूलाई राखिदिउँला। त्यसलाई चाहिँ वास्तवमा केताइदेनवा भने चाहिँ त्यो हो। अनि त्यो साथसाथै अरू अब किप्याडवाला मोबाइलहरूलाई पनि केताइदेनमा नै भनिन्छ। झट्ट भन्दाखेरि सुमाहोहरू अथवा स्मार्टफोनहरू सुमातो फोनलाई पनि केताइदेनमा भनेर यसो नामाकरण गरिन्छ। तर वास्तवमा केताइदेनमा भनेको चाहिँ जुन किप्याडवाला मोबाइल हो अथवा जुन ल्यान्डलाइनसँग कनेक्ट भएको अर्को अब छुट्टै माइक्रोफोन हुन्छ अथवा त्यसैबाट पनि डायलहरू गर्न मिल्छ, त्यस्तोलाई चाहिँ भनिन्छ है। जस्तो खेताइदेनवा नो सिओ हो हिखाएरू भनेर भन्दैछ। केताइदेनवा भनेको अब जुन मोबाइल फोन भनौँ, मोबाइल फोनको चाहिँ प्रयोग चाहिँ नगर्नु अथवा मोबाइल फोनलाई चाहिँ प्रयोग नगर्नु भन्ने अर्थ भयो। मोबाइल फोनको प्रयोग नगर्नु भनेर भन्दैछ है। त्यस्तै गएर अर्को चाहिँ अब ओतोसियोरी भनेको चाहिँ ओतोसियोरी भनेको वृद्ध वृद्ध है। अब ओतोसियोरी नि सेकियो युजुरु भनेको चाहिँ वृद्ध वृद्धहरूलाई अथवा हामीले ज्येष्ठ नागरिक भन्छौँ नि, वृद्ध वृद्धहरूलाई अथवा ज्येष्ठ नागरिकलाई चाहिँ सिट दिनु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अब युसेन्सेकी, जस्तो अघि त्यो केटा मान्छे त्यो माङ्गामा चाहिँ बसिराखेको केटा मान्छेको पछाडिपट्टि चाहिँ युसेन्सेकी भनेर लेखेको थियो नि त। युसेन्सेकी भनेको चाहिँ प्राथमिकता दिएको सिट है। जस्तो कोही चाहिँ अब अशक्त व्यक्तिहरू आउन सक्छन् होइन, प्रेग्नेन्सी अब महिला प्रेग्नेन्ट महिला आउन सक्छन् अथवा अन्य अब ज्येष्ठ नागरिकहरू आउन सक्छन्, त्यो चाहिँ युसेन्सेकी। जस्तो महिलालाई प्राथमिकता सिट भनेर हामीले नेपालतिर चढ्ने बसहरूमा पनि लेखेको हुन्छ नि, अपाङ्ग सिट भनेर अथवा वृद्ध वृद्धालाई चाहिँ भनेर छुट्टै सिटहरू हुन्छ, त्यसलाई हामीले जस्तो प्राथमिकता दिएको सिट भन्छौँ, त्यसैलाई जापानिजमा चाहिँ हामीले युसेन्सेकी भनेर भन्छौँ है। हुन्छ, त्यस्तै गरेर अर्को छ अब खारादानो फुजिउना हितो। खारादानो फुजिउना हितो भनेको चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त व्यक्ति अथवा असक्षम व्यक्तिलाई चाहिँ हामीले खारादानो फुजिउना हितो भन्छौँ। जस्तो हामीले अघि माङ्गामा पनि पढेकै कुरा हो यो। जस्तो शारीरिक रूपमा चाहिँ असक्षम व्यक्तिलाई हामीले के भन्ने रहेछौँ त, खारादानो फुजिउना हितो भनेर भन्ने रहेछौँ है। अब फुजिउना हितो भन्ने बित्तिकै असक्षम व्यक्ति भन्ने अर्थ चाहिँ भयो हो, शारीरिक रूपमा है। फेरि शारीरिक रूपमा चाहिँ असक्षम व्यक्ति भन्ने अर्थ भयो। त्यसपछि अर्को छ यो एउटा चाहिँ यसो याद राख्नु होला है। अब राख्न त सबै कुराहरू यादै राख्नु पर्यो। जस्तो चिखान्नी आऊ भनेको छ, यो चाहिँ रेलमा चाहिँ जस्तो तपाईँहरू ह्यारेसमेन्ट हुनु क्या होइन त, अब महिलालाई हो भने चाहिँ टच गर्न नमिल्ने ठाउँतिर टचहरू गरिदिनु, साथै पुरुषलाई नै पनि होइन, त्यस्तो ह्यारेसमेन्ट हुनु अथवा सेक्सुअल्ली चाहिँ ह्यारेसमेन्ट हुनुलाई चाहिँ विशेष गरी यो चिखान्नी आऊ भनेर भनिन्छ है। चिखान्नी आऊ भन्यो भने चाहिँ रेलमा चाहिँ दुर्व्यवहारमा पर्नु है, महिला हुनसक्छ पुरुष हुनसक्छ, अलग कुरा भएन, दुवैलाई चाहिँ विशेष गरी अब चिखान्नी आऊ भनेको चाहिँ कुनै पनि तरिकाले चाहिँ ह्यारेसमेन्ट हुनुलाई चाहिँ हामीले चिखान्नी आऊ भनेर भन्छौँ है। रेलमा चाहिँ विशेष गरी ट्रेनमा चाहिँ दुर्व्यवहारमा पर्नुलाई चाहिँ चिखान्नी आऊ भनेर भनिन्छ। अर्को छ अब एकिनो बाइतेन है। एकिनो बाइतेन भनेको छ, एकिनो बाइतेन भनेको चाहिँ वास्तवमा जस्तो स्टेसनभित्र हुने पसललाई चाहिँ हामीले एकिनो बाइतेन भन्छौँ। जस्तो पसल भन्दा पनि जस्तो अब कोन्बिनीहरू होइन, जुन चाहिँ तपाईँहरू टिकट काट्नुहुन्छ होइन, बाहिरपट्टि टिकट काट्नुहुन्छ, अनि टिकट काटिसकेपछि खाइसाचुगुचीबाट भित्र छिरिसकेपछि पनि त्यहाँ भित्र चाहिँ हुने कोन्बिनीलाई चाहिँ एकिनो बाइतेन भने हो है। तपाईँहरू टिकट काट्नुहुन्छ, टिकट काटेर चाहिँ खाइसाचुगुचीबाट भित्र छिर्नुहुन्छ अथवा कुनै पनि कम्युनिटी पासहरू युज गरेर तपाईँहरू भित्र छिर्नुहुन्छ। भित्र छिरिसकेपछि पनि त्यहाँतिर चाहिँ कोन्बिनीहरू हुन्छ क्या, जस्तो रेल चढ्ने ठाउँको वरिपरि नै त्यहाँ चाहिँ कोन्बिनीहरू हुन्छ, त्यसलाई त्यहाँ भित्रको पसललाई चाहिँ हामीले एकिनो बाइतेन भनेर भन्छौँ। स्टेसनभित्रको पसल अथवा कोन्बिनी भनेर मैले यतापट्टि लेखेर राखिदिएको छु है त। हाई मिनासान, आजको लागि चाहिँ जुन हामीले अब यो विक सेकेन्डको चाहिँ डे 3मा छौँ, अर्थात् अब तपाईँहरूले लेसनको रूपमा लेख्दाखेरि यसलाई लेसन 9 भनेर लेख्न सक्नुहुन्छ। लगभग 36 लेसन छ हामीले भोकाबुलरीहरू पढ्नुपर्ने। सिरियल वाइज जाँदाखेरि हामीले 6वटा विकको चाहिँ 6-6 दिनको हिसाबले पढ्छौँ। त्यो हुनाले आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तल कमेन्टमा चाहिँ भन्नुहोला। साथै यो भिडियो चाहिँ अब बनाउन टाइम लाग्छ, भिडियो रेकर्ड गर्नु पर्यो, फेरि एडिट गर्नु पर्यो, मेहनत पनि त्यत्तिकै लागिराखेको हुन्छ, टाइम त्यत्तिकै लागिराखेको हुन्छ। त्यो हुनाले यो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गरिदिन नभुल्नु होला है त। हाई मिनासान, जा क्योवा कोकोमादे निशिमासु। ओत्सुकारेसामा देशिता। अरिगातो गोजाइमासिता। जा माता ने।